पोखरा 5 मालेपाटनबाट हराएकी पार्वती उपाध्याय ढुङ्गानाको खोजी कार्य जारी रहेको छ। अन्दाजी 55-56 वर्षकी पार्वती दशैं अगाडिदेखिबाट घरबाट हराएकी थिइन्। दशैं अगाडि हराएकी पार्वतीको दिन प्रतिदिन सुरक्षाकर्मीको टोलीले खोजी कार्य जारी रहेको छ। आफन्तको आग्रहमा सेती नदीको खोचमा कतै भेटाइन्छ कि भनेर उनलाई खोजिएको हो। उनको अत्तो पत्तो छैन। दिनहुँ प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी प्राविधिक टोलीले खोजी गरेको छ।
कुन चाहिँ यो?
यहाँ नफालो सुन्न लाग्यो होला, अरू फाल्यो। त्यत्तिकै यति अहिले सहिलो हुन्छ।
त्यो काट्दै हुन्छ।
यो त पोखराकै गाह्रो ठाउँ हो क्या,
होइन, सेतीमा पुरा सबै ठाउँमा गाह्रै छ, सजिलो त छैन।
त्यसमध्येमा नि एउटा
साह्रै ठुलो खोज देख्थ्यो क्या।
होइन, यहाँ पनि छ, माथि पनि छ, तर त्यसमा पुलनिर यतापट्टि।
अघि हामीले हेरेको भन्दा अझै माथि।
हजुर, त्योभन्दा अहिले त्यो पुल थियो नि, पुलदेखि यतापट्टि अनि गाह्रो हो, त्यहाँ पनि त्यो मान्छे भएकै हो पहिला। यो भर हुन्न कि कहाँनिर कसरी गएर अड्काएको हुन्छ, भरै हुन्न कि।
चाहिँ थाहा भएर
मेरो साथी टिभी, हरपलको सहयात्री।